म मर्न आएको। त्यही भएर लिखित अक्षरले चाहिँ मार्छ। यो आधारमा उहाँले भुइँमा लेख्दै हुनुहुन्थ्यो। त्यसपछि अब यहाँ येशूले के गर्नुभयो? अब यहाँ यो सबै व्याख्या गर्नु नपर्ला। 8 पदमा पनि पाउँछौँ, उहाँले फेरि निहुरेर उहाँले भुइँमा औँलाले लेख्नुभयो। ल हेर्नुहोस्, यहाँ दुई दुईचोटि येशूले लेख्नु भएको छ र दुई दुईचोटि लेख्नुको कारण यही थियो कि लिखित अक्षरले व्यवस्थामा एउटा व्यवस्था दियो, एकचोटि व्यवस्था दियो ढुङ्गाको पाटीमा लेखेर, फलस्वरूप के भयो? उजाड स्थानबाट आउँदाखेरि इसरायलीहरूले सुनको बाछो बनाएर पुज्दाखेरि मोसाले के गर्नुभयो? हान्नुभयो, व्यवस्थाको ढुङ्गो चकनाचुर भयो। त्यसपछि फेरि परमेश्वरले अर्को लेखेर दिनुभयो। यहाँ येशूले पनि दुईचोटि लेख्नु भएको छ। अनि त्यही ढुङ्गामा लेखिएको व्यवस्थाले के भन्थ्यो भने कि लिखित अक्षरले मार्छ, लिखित अक्षरले चाहिँ मार्छ। यो थियो व्यवस्थाको पहिचान। तर येशूले यहाँ, अब यहाँ येशूले के भन्नुभयो भने कि तिमीहरूमध्ये जो पापरहित छ त्यसैले यस स्त्रीलाई ढुङ्गाले हानोस्। अब यहाँ पापरहित भएका त कोही पनि थिएनन्, यहाँ पापरहित कोही पनि थिएन। अर्को कुरा, येशूले यो प्रश्न गर्नु त्यति उचित पनि थिएन यति बेला। यहाँ येशूले प्रश्न गर्नु यो त्यति उचित पनि थिएन, तर उहाँले प्रश्न चाहिँ गर्नुभयो। किन, के कुरामा उचित थिएन भने पापीहरूको लागि येशू मर्न आउनुभएको हो, उहाँ त मरिसक्नु भएको छैन भने पाप रहित त को हुने भए त? कोही पनि हुने भएनन् भने यो त येशूलाई थाहै थियो। यो कुराहरू थाहा हुँदा हुँदै पनि उहाँले सोध्नुभयो। तर फलस्वरूप एउटा सही उत्तर र सही जवाफ के आयो भने, सही रिजल्ट चाहिँ के आयो भने सबै पापी भएको प्रमाण आयो। त्यही भएर व्यवस्थामा 59वटा आज्ञा पालन गरे पनि एउटा चुक्यो भने त्यसले पनि दोषी बनाउँथ्यो। त्यही भएर येशूले के गर्नुभयो? त्यो स्त्रीलाई क्षमा गर्नुभयो। अब यहाँ क्षमा गर्नु नै पर्ने थियो येशूले, किन भन्दा यहाँ अहिलेसम्म येशू बलिदान हुनुभएको थिएन। यहाँ अहिलेसम्म येशू बलिदान हुनुभएको थिएन, किनभने बलिदान भइसकेपछि पनि अब अहिले चाहिँ गाह्रो हुन्छ, हैन? अब यही पदले हामीलाई कतिचोटि पाप गर्न उक्साउँछ, तर त्यसो नहोस्, यो पनि एउटा भरम हो। व्यभिचारी स्त्रीलाई त तिमीहरूमध्ये कसले पाप गरे होइन, त्यसैले ढुङ्गा हाल, सबैले पाप गरे रहेछन्, अनि हामी कहाँको को हौँ र? हामी पनि त मान्छे हौँ, हामी पनि त शरीरमा छौँ, हामी पनि त संसारमा छौँ। व्यभिचारी स्त्रीलाई त प्रभुले दया गर्नुभयो भने मैले पनि पाप गर्छु अनि म क्षमा माग्छु, मलाई पनि दया गर्नुहुन्छ। यस्ता किसिमका भरमहरू आउन सक्छन्। तर यहाँ यो व्यभिचारीलाई येशूले क्षमा किन गर्नुभयो भने यहाँ येशू क्रुसमा मरिसक्नु भएको छैन। त्यही भएर एउटा वचन भन्नुभएको छ यही यूहन्ना 12:47-48 तिर, मेरा वचन पालन नगर्नेलाई म न्याय गर्दिनँ। हेर्नुहोस्, पालन नगर्नेलाई न्याय गर्दिनँ भन्नुभएको छ। तर फेरि अर्को ठाउँमा के भन्नुभएको छ भने मेरा वचन र मेरा बाणी नमान्ने र पालन नगर्नेलाई एकजना हुनुहुन्छ जसले न्याय गर्नुहुन्छ। भन्न खोजेको के हो भने म न्याय गर्न आएको होइन, तर मार्नलाई, नाश गर्नलाई आएको होइन, तर बचाउनलाई आएको हो भन्नुभयो। भन्न खोजेको के हो भने यहाँ येशू क्रुसमा चढिसक्नु भएको छैन। त्यही भएको भएर यो स्त्रीलाई पनि के भन्नुभयो कि मैले पनि तिमीलाई ढुङ्गाले हान्दैन। मैले किन हान्ने ढुङ्गा?
म त बचाउनको लागि आएको हो। येशू त बचाउनको लागि आउनुभएको हो। वास्तवमा भन्ने हो भने बिमारी यही व्यभिचारी स्त्री हो। बिमारी, रोगी कुन आधारमा? धर्मीलाई होइन पापीको लागि आए, निरोगीलाई होइन रोगीको निम्ति आए। हेर्नुहोस् भने अब यहाँ येशूले यही आधारमा मैले पनि ढुङ्गा हान्दिनँ। यहाँ प्रभुले देखाएको एउटा अनुग्रह थियो, किनभने यहाँ येशू क्रुसमा चढ्नु, रगत बगाउनु बाँकी नै थियो। अब रगत बगाउनु भन्दा पहिला नै उहाँले न्याय गर्नुभयो भने त त्यो सुहाउँदो भएन। न्याय त पछि हुन्छ। उहाँले मौका दिएर पनि नगर्नेलाई न्याय गर्नुहुन्छ, उहाँ निष्पक्ष न्याय गर्नुहुन्छ। उहाँले त रगत बगाएकै हुनुहुन्न। त्यही भएको भएर उहाँले यो स्त्रीलाई म पनि ढुङ्गा हान्दिनँ भन्नुभयो। नत्र भने व्यवस्था पुरा येशूले पालन गर्नुभएको हो। म व्यवस्था रद्द गर्न आइनँ, म त्यसलाई पुरा गर्न आएँ भनेर उहाँले पालन गर्नुभयो। तर त्यही व्यवस्थाको आधारमा हेर्ने हो भने येशूले मात्रै यो स्त्रीलाई ढुङ्गाले हान्न सक्नुहुन्थ्यो। यो धरतीमा त्यति बेला त्यो समयमा येशू मात्र हुनुहुन्थ्यो जसले ढुङ्गाले हान्न चाहिँ सक्नुहुन्थ्यो। उहाँ मात्र योग्यको हुनुहुन्थ्यो, किनभने उहाँमा कुनै पाप थिएन। तर उहाँ हान्न र मार्न आउनुभएको होइन। फेरि उहाँ त हराएकोलाई खोज्न, मरेकोलाई बचाउन, निरोगीलाई वैद्यको, रोगीलाई वैद्यको खाँचो हुन्छ, अनि पापीलाई उद्धारको खाँचो हुन्छ। यो बचाउन आउनुभएको उहाँ, त्यही भएर उहाँले न्याय गर्नुहुन्न। तर अब न्याय गर्नुहुन्छ। अब भयो भने अब उहाँले न्याय गर्नुहुन्छ। अब भएर पनि पश्चातापको चेत खुलेन भने त्यसलाई चाहिँ परमेश्वरले न्याय गर्नुहुन्छ। यो कुरामा हामी होसियार हुनु चाहिँ आवश्यक छ। र अर्को कुरा, यहाँ ज्योतिको कुराहरू आयो। ज्योति र उज्यालोको सम्बन्ध पाप र उद्धारसित सम्बन्ध छ है। पाप र उद्धारसँग सम्बन्ध छ। पाप अँध्यारो, अन्धकार हो र उद्धार पाएको, उद्धारको स्रोत भनेको येशू हो। त्यही भएको भएर उहाँ संसारको निम्ति ज्योति हुनुहुन्छ। हामी बाइबलमा पाउँछौँ अन्धकार र घोर अन्धकार, दुई प्रकारको अँध्यारो छ। एउटा अँध्यारो मात्रै छ, अर्को घोर अँध्यारो छ। तपाईँ हामी गाउँतिर बस्दाखेरि पहिला पहिला बिजुली नहुँदा, इभन बिजुली नै भए तापनि घरबाट बाहिर अँध्यारो ठाउँमा निस्किँदाखेरि कुनै कुनै समय यस्तो पनि हुन्छन् जो लाइट नबालिकन पनि हिँड्न सकिन्छ। तर कुनै कुनै समय यस्तो हुन्छन् जुन छर्लङ्गै केही पनि देखिँदैन, त्यो घोर अन्धकार। यो त भौतिक अन्धकार भयो, तर यहाँको चाहिँ पापमय अन्धकार। एउटा अन्धकार पाप हो, अर्को अन्धकार चाहिँ परिणाम मृत्यु हो। पाप र मृत्यु, यो दुई प्रकारको अन्धकार हो। त्यही भएको भएर यहाँ यही अन्धकारमाथि येशू चाहिँ ज्योति बनेर यो धरतीमा आउनुभयो। त्यही भएर यो ज्योति, अँध्यारो र उज्यालोको सम्बन्ध पाप र धर्मी र धार्मिकताको सम्बन्ध हो। यति राख्न चाहे यो विषयमा। त्यसपछि अर्को टपिक आउँछ 31 अध्यायमा, ए सरी 31 पदमा। तिमीहरू मेरा वचनमा रह्यौ भने, यो पनि तपाईँहरूले बुझ्नुभयो। र अझै अर्को कुरा 34 र 35 पद, यो अलिकति बुझाइ स्पष्ट पार्न चाहन्छु। येशूले तिनीहरूलाई जवाफ दिनुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, पाप गर्ने प्रत्येक पापको कमारो, पाप गर्ने प्रत्येक पापको कमारो। अब पापको कमारो किन हुन्छ भने, पाप गर्ने पापको कमारो किन हुन्छ? कमारो छ भने त मालिक पनि छ। आखिर नोकर छ भने मालिक पनि छ। यदि मालिक छ भने नोकर पनि छ। र यो संसारमा नरकमा लाने पनि एउटा मालिक छ र स्वर्गमा लाने पनि येशू मालिक हुनुहुन्छ। त्यही भएर मान्छेको आत्मामा बास गर्ने केवल दुईटा मालिक हो, कि त नासरतका येशू मालिक। यो वचनलाई हामीले मत्ती 23 अध्याय पढ्यौँ भने येशू मालिक हुनुहुन्छ, पवित्र आत्मा गुरु हुनुहुन्छ। कसैले कसैलाई गुरुबा नभन्नु है, राम्रो होइन। आज डक्टरिङ हातमा लिनेले पनि गुरुबा गुरुबा भन्छन्, त्यो कसरी भनेको थाहा भएन, तर त्यो यो राम्रो होइन। गुरु पवित्र आत्मा मात्रै हो, मालिक येशू हो, त्यसपछि पिता परमेश्वर मात्रै हो। त्यही भएर यहाँ अब पापको कमारो, पाप गर्ने नै त्यो व्यक्तिको मालिक, पाप गर्ने पापको कमारो हुन्छ भनेपछि अब पापको मालिक को त? त्यसो भए पापको मालिक लुसिफर हो। त्यही भएर दोस्रो कोरिन्थी 4 अध्यायको 4 पदमा पाउँछौँ, यो संसारको ईश्वरले अविश्वासीहरूको समझ र आँखालाई अन्धो बनाइदिएको छ। के कुरामा? पापको बारेमा। त्यही भएको भएर यो हाम्रो आत्मालाई प्रयोग गर्ने र हाम्रो आत्मामा बास गर्ने भनेको दुईटा मालिक हो। एउटा नासरतका येशू, अर्को चाहिँ लुसिफर। अब हामीमा यदि नासरतका येशू हुनुहुन्छ भने ज्योतिको चरित्र प्रकट हुन्छ, किनभने मेरो पछि म संसारको ज्योति हुँ, मेरो पछि हिँड्ने उज्यालोमा हिन्डुल गर्नेछ। यो उज्यालो भनेको भौतिक उज्यालो होइन, यो आचरणका कुराहरू हुन्, स्वभावका कुराहरू हुन्। त्यसपछि अब अर्को चाहिँ यदि नासरतका येशू हुनुहुन्न भने लुसिफर छ। यो पनि केबाट प्रकट हुन्छ? आचरणबाट नै प्रकट हुन्छ, फलबाट नै प्रकट हुन्छ। त्यही भएर रुखलाई चिन्ने तरिका भनेको त्यसको फल हो। अँध्यारो र उज्यालो यो चरित्रको सम्बन्ध हो। चरित्रको सम्बन्ध केमा भन्दा उद्धार नपाएको, उद्धार पाएको, हाम्रो आत्मामा नासरतका येशू भएको वा नभएको, पाप गर्ने पापको नोकर। अब तपाईँ हामीलाई यदि एउटा कुनै पनि आत्माले पक्ड्यो भने त्यो आत्माले कुनै पनि कुरा मानिलिनु, अब व्यभिचारकै कुरा गरौँ न, यहाँ व्यभिचारकै कुराहरू छ। यदि व्यभिचारको आत्मा एउटा व्यक्तिभित्र पस्यो भने त्यो मान्छेलाई व्यभिचारको तिर्खा लागिरहन्छ, व्यभिचारको तिर्खा लागिरहन्छ, व्यभिचारको सोच आइरहन्छ, व्यभिचार मनमा खेलिरहन्छ, व्यभिचार आइरहन्छ। कुनै दिदीबहिनीलाई देखे तापनि व्यभिचार आइरहन्छ, कसैलाई देखे तापनि नराम्रो विचार आइरहन्छ, व्यभिचार गर्न पाए हुन्थ्यो भन्ने एक प्रकारको भित्र उसको मनमा युद्ध भइरहन्छ। वास्तवमा मालिक त्यही हो। अनि हाम्रो शरीर के भनिदिन्छ? कमारो। मौका पायो, भित्रकोले उक्सायो, बाहिर मौका पायो, मनले धान्न सकेन, मालिकले त्यो काम गर भनेपछि त गर्नै पर्यो। अनि हाम्रो शरीर चाहिँ के हुन्छ? बाध्य भएर व्यभिचार गर्छ। त्यही भएर व्यभिचार न केवल शरीर, आजकल त सोचबाट पनि व्यभिचार हुन्छ। अब अहिले अन्धकारको शक्तिले विभिन्न माध्यमहरू, यी नेटैहरू छन्, जुन मोबाइलमा विभिन्न नेटमा विभिन्न छाडा फिल्महरू त छँदैछन् दुष्टले राखिदिएको। यीद्वारा पनि व्यभिचार हुन्छन् भने यदि यही लत हामीमा हुनु भनेको त्यो मालिकले हामीलाई कमारो बनाउनु हो, पापको कमारो बनाउनु हो, कुनै पनि लत होस्। अनि यो नै एउटा कमारोपन हो। अब यो कमारोबाट फुक्का हुनको निम्ति पवित्र आत्माको बप्तिस्मा चाहिन्छ। यो लतलाई परमेश्वरको वचनबाट र पवित्र आत्माको बप्तिस्माबाट, यो दुईटा तरवार, यो दुई धारेले यो लतबाट छुटकारा दिन चाहिँ सक्छ। त्यही भएर हाम्रो कोसिस वचनले नै मनलाई नयाँ गराउनु पर्ने हुन्छ। यो हो व्यभिचार, यही हो व्यभिचार। अब के अरे, यही हो कमारो, पाप गर्ने पापको कमारो हो। कमारो सधैँभरि घरमा रहँदैन। अब यहाँ त उहाँले भौतिक उदाहरण दिनुभयो। कमारो सधैँभरि घरमा रहन्न, कमारोको आफ्नै घर हुन्छ, अर्का घरमा सधैँभरि बस्न पाउँदैन। तपाईँ हामी पनि अहिले त म स्वदेश छु, आफ्नै घर छु, तर हिजोको दिनमा त म कतार थिएँ नि, 14 वर्ष बसेँ, घर फर्किएर आएँ। यो त भौतिक बात भयो बुझ्नको निम्ति। तर यहाँ अर्को कुरा के छ भने रहँदैन, तर पुत्र चाहिँ सधैँभरि घरमा रहन्छ। अब कमारो जहाँ काम गरेको छ त्यहाँ सधैँभरि रहने अधिकार छैन। यो हो व्यवस्था। सुन्नुहोस् है यसलाई ध्यानसित, यो हो व्यवस्था। र पुत्र चाहिँ सधैँभरि घरमा रहन्छ। कमारो व्यवस्था हो, यहाँको पुत्र चाहिँ अनुग्रह हो। अब तपाईँ हामी बुवा आमाले तयार पारिदिएको घरमा बस्ने अधिकार त हाम्रो छ नि। हामी त कमारो होइनौँ, म त छोरो हो, म मेरो बा आमाको घरमा बस्छु या मै बनाएर बस्छु, यो त मेरो अधिकार हो। तर कमारो चाहिँ पाउँदैन। तपाईँ हामी हिजोको दिनमा, अहिले पनि तपाईँहरू स्वदेशमा हुनुहुन्छ, के अरे विदेशमा हुनुहुन्छ, म पनि स्वदेशमा छु, म पनि केही समयपछि विदेश जान्छु। तर मेरो लक्ष्य सधैँ त्यहाँ बस्ने होइन, म पाउँदा पनि पाउँदैन। किन पाउँदिनँ भने मेरो अधिकारै छैन। तपाईँहरूको पनि अधिकार छैन, एक दिन फर्किनुपर्छ। किन हामी एउटा कमाराको रूपमा हुन्छौँ त्यहाँ। सेम यही कमारोपन भनेको व्यवस्था हो। त्यही भएर येशूले नयाँ करारमा के भन्नुभयो? अबदेखि म तिमीहरूलाई मित्र भन्छु। भन्नुभयो, मित्र भन्छु। व्यवस्थामा के थियो? दास थियो, कमारो थियो। अब व्यवस्थामा कमारो थियो, दास थियो। नयाँ करारमा त्यही दासलाई, त्यही कमारोलाई येशूले के बनाउनु भयो? म तिमीहरूलाई अब दास भन्दैन, म तिमीहरूलाई त अब मित्र भन्छु, मित्र। त्यही भएको भएर यहाँको जुन घर छ नि, त्यो घर स्वयं हामी हो। यो घर हामी हो। अब यो घर हामी हो भनेपछि घरभित्र बस्ने नासरतका येशू हुनुहुन्छ। कमारो भनेको व्यवस्था हो। अनि पुत्र, अब व्यवस्थामा हामीभित्र आत्मा पुत्र आउने प्रक्रिया थिएन। त्यही भएर व्यवस्थामा पुरानो करारमा परमेश्वरको आत्मा व्यक्तिभित्र आउनुहुन्थेन। यो हामी घर हो। पुरानो करारमा परमेश्वर कहिल्यै पनि व्यक्तिभित्र आउनु भएन, तर परमेश्वर व्यक्ति माथि आउनुहुन्थ्यो, जसलाई प्रेरणा भनिन्छ। परमेश्वरको आत्मा सिम्सोन माथि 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 सबै ठाउँमा माथि छ, भित्र कहीँ पनि छैन। तर नयाँ करारमा भित्र छ। त्यही भएर नयाँ करारमा हामीलाई मन्दिर भनिएको छ। अब यही मन्दिरभित्र को वास गर्नुहुन्छ? पवित्र आत्मा। यही मत्ती 8 अध्यायको 24 पनि घरको कुराहरू गरिएको छ।
घर, मन्दिर यो भनेको परमेश्वर बास बस्ने स्थान हो। त्यही भएर अब यो पुरानो करार व्यवस्थामा यो सिस्टम थिएन, परमेश्वर चाहेर पनि व्यक्तिभित्र आउन सक्नुहुन्थेन हो। अदनको बगैँचामा पाप गर्नुभन्दा पहिला आदम र हव्वामा चाहिँ उहाँ हुनुहुन्थ्यो, तर आदम र हव्वाबाट निस्किएपछि येशू नआउने बेलासम्म, पवित्र आत्माको बप्तिस्मा नहुनेसम्म, पेन्तिकोसको दिनभन्दा पहिला परमेश्वर कुनै पनि व्यक्तिभित्र प्रवेश गर्न सक्नु भएन। त्यही भएर यहाँ यो पदले के भन्छ भने कमारो घरमा रहँदैन, कमारो सधैँभरि घरमा रहँदैन, तर पुत्र चाहिँ सधैँभरि घरमा रहन्छ। यो थियो नयाँ करार र पुरानो करारको भेद। अब हामी अर्को कुरा, अब दुष्टको सन्तान 42 पदमा, 8 अध्यायको 42 पदमा हामी पाउँछौँ दुष्टका सन्तान। अब हामीले दुष्टका सन्तान र परमेश्वरको सन्तानलाई हामीले चिन्ने कसरी, हामी आफैलाई चिन्ने कसरी, हाम्रो मनलाई कसरी हामीले छुट्याउने, साँच्चै नै म दुष्टको सन्तान हुँ या परमेश्वरको सन्तान हुँ भन्ने कुराहरू तपाईँले कसरी छुट्याउनुहुन्छ? मैले कसरी छुट्याउने? या हामीले कसरी चिन्ने आफैलाई र मण्डलीमा भएका विश्वासीलाई पनि यो साँच्चै नै परमेश्वरको सन्तान होइछ, यो साँच्चै होइन, यो त साँच्चै नै दुष्टकै सन्तान हैछ, हामीले कसरी छुट्याउने? यो छुट्याउनु आवश्यक छ, यो चिन्नु आवश्यक छ र यो चिनिन्छ, सजिलै तरिकाले यो चिनिन्छ। यो कसरी चिनिन्छ भने हेर्नुहोस् है, बाइबल यही यूहन्ना 8 अध्यायको 43 पदबाट पढौँ। मैले भनेको तिमीहरू किन बुझ्दैनौ? किनभने तिमीहरूले मेरो वचन सुन्न सक्दैनौ। मेरो वचन सुन्न सक्दैनौ। तिमीहरू आफ्नो पिता दियाबलसका हौ। हेर्नुहोस् है, तिमीहरू आफ्नो पिता दियाबलसका हौ, आफ्नो पिता दियाबलसका हौ र तिमीहरूका पिताको इच्छा पुरा गर्ने तिमीहरूको संकल्प छ। संकल्प। अब हाम्रो मनमा के को संकल्प छ? मैले अघि नै भने नि, यदि व्यभिचारको संकल्प छ भने हाम्रो पिता को भयो? लुसिफर। लुसिफर भइदियो भने हाम्रो आचरणैबाट थाहा पाइन्छ हाम्रो पिता साँच्चै नै को हो, हाम्रो मालिक साँच्चै नै नासरतका येशू हो कि हाम्रो मालिक लुसिफर हो, दियाबलस। त्यही भएर यहाँ के भन्नुभयो? तिमीहरूको पिताको इच्छा पुरा गर्ने तिमीहरूको संकल्प छ। त्यो त सुरुदेखि नै हत्यारा थियो र त्यो सत्य र सत्यसँग त्यसलाई केही वास्ता छैन, किनभने त्यसमा केही सत्य छैन। जब त्यसले झुट बोल्छ त्यो आफ्नै स्वभाव अनुसार बोल्छ, आफ्नै स्वभाव अनुसार बोल्छ, किनभने त्यो झुटो हो र झुटको पिता हो। त्यो झुटो हो र झुटको पिता हो। भनेपछि अब हामीले यहाँबाट दियाबलसको इच्छालाई पुरा गर्नु नै हामीले दियाबलसलाई आफ्नो पिता बनाउनु हो। हामी त्यहाँबाट चिनिन्छौँ, हामी दियाबलसका सन्तान हौँ भन्ने कुराहरू हामी आचरणले चिनिने हो र परमेश्वरका सन्तान हौँ भन्ने कुराहरू पनि हामी आचरणले चिनिने हो। भनेपछि अब हामीले हाम्रो तन, मन, सोच, विचार, हाम्रो आचरण, हाम्रो काम धाम, यो सबै कुराले के चाहिँ प्रकटीकरण गर्छ भने वास्तवमा हाम्रो आत्मिक बाउ को हो? आज धरतीमा धेरै आत्मिक बाउ, आत्मिक बाउ मान्छेलाई बनाएर हिँडेछन्, तर वास्तवमा हाम्रो आत्मिक बाउ को हो भन्ने कुराहरू हाम्रो आचरणले पुरा देखाउँछ। त्यही भएर दियाबलसको इच्छा पुरा गर्ने सङ्कल्प गर्नु नै त्यहाँबाट हामी थाहा पाउँछौँ कि हाम्रो पिता दियाबलस हो। यदि परमेश्वरको इच्छालाई हामीले पुरा गर्छौँ भने, हाम्रो विश्वासले उहाँलाई प्रसन्न पार्छौँ भने त्यहाँबाट प्रकटीकरण हुन्छ कि हाम्रो पिता परमेश्वर हुनुहुन्छ, हाम्रो मालिक येशू हुनुहुन्छ, हाम्रो गुरु पवित्र आत्मा हुनुहुन्छ। यी आचरणले चिनिने हो। अब यो मण्डली बाहिर मात्रै होइन, यहाँ स्काइपमा मात्रै होइन, यो त व्यक्तिगतमा पनि हो। त्यही भएर हामीले पाप गर्दै गर्दाखेरि हाम्रो दिमागमा एउटा घन्टी चाहिँ बज्नुपर्छ, मैले व्यभिचार गर्दैछु भने यो त दियाबलसबाट आएको हो, अब मैले यसलाई मान्नु र गर्नु भनेको म दियाबलसको सन्तान ठहरिनु हो र मैले दियाबलसलाई आफ्नो पिता बनाउनु हो। त्यही भएर म यो गर्नु हुँदैन। किन हुँदैन भने मेरो पिता त परमेश्वर हो र उहाँको आचरण, उहाँको स्वभाव व्यभिचार होइन, उहाँको स्वभाव हो। यसरी हामीले छुट्याउन सकिन्छ। त्यही भएर यहाँ येशूले के भन्नुभयो भने कि तिमीहरू आफ्नो पिता दियाबलसका हो, तिमीहरू आफ्नो पिता दियाबलसका हो। त्यही भएर उनीहरूको आचरण देख्नुभयो, बाहिर गुरुज्यू गुरुज्यू गुरुज्यू, तर भित्र चाहिँ कहाँ भेट्ने होला, कसरी मार्ने होला, कसरी फसाउने होला, यसलाई कसरी मार्ने होला, यो स्वभाव थियो। त्यही भएर त्यस्ता मान्छेलाई येशूले नयाँ नाम के दिनुभयो? सर्पका बच्चा हो भन्नुभयो। बाहिर प्रभु प्रभु भने पनि भित्र चाहिँ विषालु थियो, मन विषालु थियो, यसलाई कसरी मार्ने होला, यो थियो उनीहरूको स्वभाव। र यो स्वभावलाई येशूले चिनेर नै तिमीहरूका पिता, तिमीहरू आफ्नो पिता दियाबलसका हो र तिमीहरूका पिताको इच्छा पुरा गर्ने तिमीहरूको सङ्कल्प छ। सङ्कल्प, आज हाम्रो सङ्कल्प कहाँ छ, केमा छ, यसले निर्धारित गर्छ हामी कसका सन्तान हौ भन्ने कुराहरू। मुखले भनेर मात्रै हुँदैन, हेर्नु, मुखले भन्नुभयो सजिलो छ, म परमेश्वरको सन्तान हुँ, यो त आचरणले देखाउँछ। त्यही भएर सुरुमा अवश्य पनि विश्वास चाहिन्छ इन्ट्री गर्नको लागि, येशूमा प्रवेश गर्नको लागि, र येशूको आत्मा हामीमा गलाती 4:6 अनुसार हामीमा प्रवेश गर्नको निम्ति सुरुमा त विश्वासै चाहिन्छ, तर अन्त्य चाहिँ काम चाहिन्छ। त्यही भएर प्रकाशको पुस्तकमा विश्वासको फल छैन, त्यहाँ त कामको फल छ। त्यही भएको कारणले यहाँ चाहिँ हाम्रो पिता को हो भन्ने कुराहरू हामी यहाँ पाउँदछौँ। त्यसपछि हामी 48 पदमा येशू र अब्राहमको बारेमा पाउँछौँ। अब येशू र अब्राहमको बारेमा हामी यहाँ पाउँछौँ 54मा येशूले जवाफ दिनुभयो, यदि मैले आफ्नै महिमा गरेँ भने मेरो महिमा व्यर्थै हुन्छ। मलाई महिमा दिने मेरा पिता हुनुहुन्छ, जसलाई तिमीहरू हाम्रा परमेश्वर भन्दछौ। हेर्नुहोस्, अब यहाँ अब्राहमका सन्तान जसले परमेश्वरलाई यहुदीहरूले पनि एकमात्र पिताको रूपमा मान्थे। अनि तिमीहरूले उहाँलाई चिनेका छैनौ, तर म उहाँलाई चिन्छु र म उहाँलाई चिन्दिन भन्छु भने म तिमीहरू सरह झुटा ठहरिनेछु। हेर्नुहोस्, अब यहाँ येशूले सत्य बताउनु भयो। यहाँ येशूको मुखबाट केही झुटो निस्किया छैन, तर सत्य भन्नुभएको छ, तर बुझ्न सकेनन्। यहुदीहरूले चाहिँ बुझ्न सकेनन्। तर म उहाँलाई चिन्दछु र उहाँको वचन पालन गर्दछु। हो, अब यहाँ हामीलाई मुख्य पोइन्ट चाहिने चाहिँ के हो भने सबैभन्दा पहिला हामीले चिन्नु आवश्यक छ क्या। सबैभन्दा पहिला हामीले चिन्नु आवश्यक छ। चिन्नु, त्यसपछि छुट्याउनु। पहिला चिन्नु आवश्यक छ। चिनेपछि मात्र हामीलाई पालन गर्न सजिलो हुन्छ। दुष्टको हो कि परमेश्वरको हो कि, सबैभन्दा पहिला चिन्नु आवश्यक छ। तिमीहरूका पुर्खा अब्राहम मेरो दिन देख्नलाई प्रफुल्लित भएका थिए र तिनले देखे अनि रमाए। हेर्नुहोस्, र तिनले देखे अनि रमाए। अब यो पदमा एउटा भेद लुकेको छ। तिमीहरूका पुर्खा अब्राहमले मेरो दिन देख्नलाई प्रफुल्लित भएका थिए, तर थिए र तिनले देखे अनि रमाए। अब यहाँ कति बेला देख्नुभयो होला र रमाउनु भयो कहाँ? यो एउटा गहिरो प्रश्न छ। समय कम भएको कारणले म यसलाई त्यति व्याख्या गर्न चाहन्न। त्यही भएर यहाँ हामीले चिन्नु चाहिँ आवश्यक छ, छुट्याउनु आवश्यक छ कि हामी पिताका हौँ या दियाबलसका हौँ। ग्रहण त गऱ्यौँ हामीले, तर आचरण चाहिँ आचरणद्वारा नै पिता र पिता को हो, साँच्चै नै नासरतका येशू हाम्रो मालिक हुनुहुन्छ या लुसिफर हो भन्ने कुराहरू आचरणले प्रकट गर्छ। त्यही भएर यहाँ येशूले पापी स्त्रीलाई ढुङ्गाले हान्ने अधिकार त थियो, सक्नुहुन्थ्यो, तर उहाँ हान्नु भएन। किनभने अगमबाडी थियो, फुटेको निगालोलाई तिनले बाँच्ने छैनन्, धिप धिप गरेको सलेदो तिनले निभाउने छैनन्। उहाँले अशुद्धलाई पानीले धोएर शुद्ध पार्नुहुनेछ, पानी छर्किएर शुद्ध पानी छर्किएर शुद्ध पार्नुहुनेछ भन्ने अगमबाडी चाहिँ पुरा हुनुपर्ने थियो। त्यही भएर उहाँले त्यो आधारमा व्यभिचारी स्त्रीलाई चाहिँ उहाँले क्षमा गर्नुभएको थियो। हुन्छ, म आजको निचोडलाई यहीँ राख्न चाहेँ। प्रभु।